नमस्कार आदरणीय दर्शक एवं कृषक साथीहरू, आज म तपाईलाई आफ्नै भोगाई अर्थात् मेरो आफ्नै अनुभव तपाईलाई प्रस्तुत गर्न लागिरहेको छु। कुरा हो 2082 मङ्सिर 19 गते रातिको। खासमा यो विषय मैले किन जोड्दैछु भने एकपटक टिपेर झन्डै झन्डै 2-3 हप्ता बितिसकेको गोलभेडा अब यो खासै बढ्ने पनि होइन, खासै पाक्ने पनि होइन भनेर मैले खासै चासो नराखिकन, खासै ध्यान नदिकन छोडेको गोलभेडा राति टिप्नुपर्ने बाध्यता किन आयो भन्दाखेरि केही हप्ता अगाडि टिपेर राखेको गोलभेडा छोप्न जाने क्रममा थिएँ म र यसो बोटमा हेर्दाखेरि केही गोलभेडा पाकेको, केही चाहिँ केही दिन घाममा राखेर छोप्दाखेरि पाक्ने स्थिति भएका गोलभेडाहरू मैले देखेँ। करिब करिब 10-12 क्रेट जति चाहिँ मैले अनुमान गरेँ र म चाहिँ खाना खाएर गइसकेको अवस्था थियो त्यतिखेर। र सोचेँ मैले 5-6 महिना दुःख गरेको खेती आज मैले चाहिँ यसलाई ध्यान दिइनँ भने तुसारोले बर्बाद बनाउँछ भन्ने लाग्यो मलाई। किनभने केही दिन अगाडि तुसारो लगातार कडा खालको परिरहेको थियो र अब अलिअलि हो, खासै हुने पनि होइन, बिगारे पनि बिगारोस् भन्ने लागेको थियो। तर जब मैले बोटमा निहालेर हेरेँ त्यसमा त प्रशस्त फलहरू देखेँ मैले र सोचेँ अब यसरी हुँदैन, अब फेरि पनि तुसारो थपियो भने त यो जान्छ भनेपछि प्रति क्रेट भोलि 500-600 मै बिक्री गर्नु परेछ र चाहिँ 10 क्रेट भएछ भने पनि कुरो त 5-6 हजारको आयो। भनेपछि मैले 2-3 घन्टा दुःख गरेँ भने बरु भोलि बिहान चाहिँ ढिला उठाउँला, ढिला सुतेर ढिलै उठाउँला भन्ने लाग्यो। फेरि तपाईँलाई अनौठो पनि लाग्ला, राति कसरी टिप्न सकिन्छ गोलभेडा, एउटा हातले चाहिँ टर्च समाउनु पर्ने या मोबाइल बालेर अप्ठ्यारो होला, गाह्रो होला, गफ लगाएको भन्ने पनि लाग्ला। तर त्यो पटक्कै होइन, किनभने मैले चाहिँ केही वर्ष भइसक्यो, करिब करिब 5-7 वर्षै भइसकेको छ यस्तो खालको टर्च तपाईँ मेरो हातमा देख्न सक्नुहुन्छ। यो टर्च चाहिँ बजारमा 250 देखि 300 को बिचमा चाहिँ ब्याट्री सहित हामी पाउन सक्छौँ। यो टर्च टाउकोमा लगाइसकेपछि चाहिँ खासै गाह्रो छैन, काम गर्न मजाले चाहिँ दिनमा जस्तै त अलि नभनौँ तर उज्यालो चाहिँ सजिलै तपाईँले देख्न सक्नुहुन्छ। यसरी चाहिँ यो लगाइसकेपछि तपाईँलाई म देखाउँछु बालेर, यस्तो भइसकेपछि चाहिँ मजाले चाहिँ टिप्न सकियो, काम मजाले गर्न सकियो। भनेपछि मैले चाहिँ राति 11:20 सम्म टिपेँ गोलभेडा। भनेपछि हामीले चाहिँ बेला मौकामा परिस्थितिलाई बुझ्न सकिएन भने मेहनत गरेर मात्रै हुँदैन, किनभने मैले 2-3 घन्टा बढी मेहनत गरिदिएको कारणले गर्दा चाहिँ गोलभेडा तपाईँ देख्न सक्नुहुन्छ भिडियोमा, मेरो पछाडि तपाईँ देखिरहनु भएको यही गोलभेडा हो। अलिकता पाकेको छ थुप्रो र अरू देख्न सक्नुहुन्छ ताजा नै देखिन्छ, भेट्नु पनि छ, हरियो नै देख्न सक्नुहुन्छ। त्यही भएर हामीले बेला परिस्थिति अनुसार काम गर्न सकिएन भने खेती गरेर मात्रै हुँदैन। मैले चाहिँ यो अलिकति विशेष ध्यान दिएको भए दिउँसो पनि टिप्न भ्याइन्थ्यो, टिप्न सकिन्थ्यो। खासै हुने होइन भनेर चाहिँ चासो राखिनँ, तुसारोले चाहिँ बिगारी सकेको हो कि भन्ने लागेको थियो। फेरि चाहिँ तुसारो अझ बढ्ने क्रम थियो। त्यही भएर चाहिँ मैले अब चाहिँ मैले माया मार्न हुँदैन, गुमाउन हुन्न भनेर चाहिँ यसरी मेहनत गरेको यो अनुभव चाहिँ मैले तपाईँलाई प्रस्तुत गरेँ। समय परिस्थिति अनुसार हामीले चाहिँ अलिकति जोस जाँगर झिक्नुपर्छ, अल्छी गर्नुहुन्न र विशेष ध्यान दिनुपर्छ। खेती गरेर मात्रै हुँदैन भन्ने विषयलाई चाहिँ जोड्नको लागि चाहिँ मैले यो भिडियो तपाईँलाई प्रस्तुत गरेँ। हवस् त, नमस्कार।